बालबालिकामा हुने खुट्टाहरूको दुखाइ चाहिँ मोस्ट कमन कारण हुर्किने क्रमको पीडा, ग्रोइङ पेनले गर्दाखेरि हुन्छ। रातितिर बच्चाले निन्द्रामा उठ्नुपर्छ, उठेर निन्द्रा नलाग्न सक्छ, निन्द्रा खराब हुनसक्छ। त्यसले गर्दा उसलाई दिउँसोतिर चाहिँ उसको एक्टिभिटिजमा ह्याम्पर हुन्छ, दिउँसो निन्द्रा लाग्न सक्छ, उसले चाहिँ पढाइप्रति ध्यान केन्द्रित नगर्न सक्छ। इमोसनल इस्युहरूले जस्तै एन्जाइटीहरूले पनि यो बढ्न सक्छ। यहाँहरूमा नमस्ते, म Doctor Rupesh Od, pediatric orthopedic surgeon, बाल हाड जोर्नी विशेषज्ञ। आज म यहाँहरूलाई बच्चाहरूमा हुने खुट्टाको दुखाइको बारेमा भन्न खोज्दैछु र त्यो सँगै बच्चाहरूमा हुने हुर्किने क्रमको पीडा जस्तै ग्रोइङ पेनहरूको बारेमा भन्न चाहन्छु। बच्चाहरूमा हुने यो खुट्टाको दुखाइ चाहिँ लाई अरू दुखाइसँग छुट्याउन जरुरी छ, किनभने यो हुर्किने क्रमको पीडा मात्र नभइकन, स्पोर्ट ओभरयुज मात्र नभइकन कुनै गम्भीर रोगको कारण पनि हुनसक्छ। तसर्थ यो छुट्याउन जरुरी छ। दोस्रोमा यो दुखाइ युजली चाहिँ हुर्किने क्रमको प्राकृतिक प्रक्रिया भए पनि कहिलेकाहीँ चाहिँ यसले समस्या दिन सक्छ। जस्तै रातितिर बच्चाले निन्द्रामा उठ्नुपर्छ, उठेर निन्द्रा नलाग्न सक्छ, निन्द्रा खराब हुनसक्छ। त्यसले गर्दा उसलाई दिउँसोतिर चाहिँ उसको एक्टिभिटिजमा ह्याम्पर हुन्छ, दिउँसो निन्द्रा लाग्न सक्छ, उसले चाहिँ पढाइप्रति ध्यान केन्द्रित नगर्न सक्छ। तसर्थ यो समस्याको समयमै उचित उपचार गरी बच्चालाई चाहिँ हुने अरू असरबाट बचाउनुपर्छ। कमनली यो चाहिँ बच्चाहरू 2 वर्षदेखि 14 वर्षको बच्चाहरूमा कमनली हुन्छ। यो चाहिँ मोस्ट कमन कज अफ चाहिँ लेग पेन इन चिल्ड्रेन हो। बालबालिकामा हुने खुट्टाहरूको दुखाइ चाहिँ मोस्ट कमन कारण हुर्किने क्रमको पीडा, ग्रोइङ पेनले गर्दाखेरि हुन्छ। यो चाहिँ कमनली 50% बच्चाहरूले यसको अनुभव गरेका हुन्छन् र यो 2 वर्षदेखि 14 वर्षको बालबालिकामा कमन हुन्छ। र यसको कारण हेर्दा यसको कारण चाहिँ अज्ञात नै छ। कमनली विज्ञहरूले चाहिँ यसको कारण चाहिँ overuse or over fatigue of muscles during excessive activity भन्छ। धेरै काम गर्दाखेरि मसल्सहरूको थकानले हुन जान्छ, अर पुवर पोस्चर भन्छ हामीले, अथवा भिटामिन डीको कमीले हुनसक्छ। कहिलेकाहीँ चाहिँ उसको इमोसनल इस्युहरूले जस्तै एन्जाइटीहरूले पनि यो बढ्न सक्छ, अथवा कुनै कुनै बच्चाहरूको चाहिँ लो पेन थ्रेसोल्ड हुन्छ, त्यही लो पेन थ्रेसोल्डले गर्दाखेरि यो दुख्न जान्छ। कमनली जाँच गर्दा बच्चाहरूलाई चाहिँ सामान्य दुखाइ हुनसक्छ, छाम्दाखेरि चाहिँ दुखेको बेला मसल्सहरू अलिक दुख्न सक्छ, तर दुखाइ नभएको बेला बच्चालाई चाहिँ कम्प्लिटली फाइन हुन्छ बच्चाहरू, अर मसाज गर्दाखेरि चाहिँ यो दुखाइ बन्द हुनसक्छ।